गाइस, आज हामी म र गुरु पुम्दीकोट जाँदैछौँ, बाइकमा जाँदैछौँ म र गुरु। यहाँ गुरु हुनुहुन्छ हाम्रो, उहाँले बाइक चलाइराख्नु भएको छ। निकै नै रमाइलो दृश्य छ यो बाटोमा। आज हाम्रो खेल थिएन, त्यही भएर हामीले अब यता मन्दिरतिर आउने प्लान गरियो।
कस्तो लागिरहेको छ हजुरलाई भन्नुहोस्?
निकै नै राम्रो रमाइलो लागेको छ। म फर्स्ट टाइम जाँदैछु पुम्दीकोट।
First time?
हजुर, 6 वर्षदेखि हामी खेल्न आइरहेका छौँ पोखरा, तर यो प्रथम दफा हो कि म पुम्दीकोट जाँदैछु।
नाइस। म चाहिँ परारेतिर आएको थिएँ।
निकै नै रमाइलो। हजुर।
एक्लै।
हजुर।
खासै घुम्न पाइनँ, मलाई बुटोल यहाँबाट
अब यसपालि हामी रमाइलो गर्न पर्यो, भोलेसँग भेट हुन पर्यो। गुरु, एउटा माइक पनि लिन पर्यो के, बल्ल भोइस क्लियर आउँछ।
हो र?
ब्लुटुथबाट क्लियर कनेक्ट गरिदिने, एउटा यहाँ बाइकमा लगाउने स्ट्यान्ड पनि बनाउन मिल्छ के, फोन ट्याक्क त्यसमा नि, या त एउटा छातीमा लगाउने स्ट्यान्ड पनि हुन्छ।
होइन,
दाजुभाइ, 500 मिटर माथि यहाँ र पुम्दीकोट।
अझै 500 मिटर माथि,
बाटो तपाईँले हेरिरहन सक्नुहुन्छ कस्तो खाडो छ।
माथि।
उता गाउँतिरको भ्यू पनि हेर्न सक्नुहुन्छ, कति रमाइलो छ गाउँमा। अब हामी पुम्दीकोट आउन लागिसकेछौँ।
एकदम आज घमाइलो छ दिन, घाम लागेको छ धेरै दिन।
घाम पनि निकै राम्रो छ आज, निकै नै राम्रो घाम भएर दिन पनि यति रमाइलो, यति आज त अरू दिनभन्दा मौसम पनि सफा छ गुरु।
आज चुनाव पछि आज बल्ल अलि राम्रोसँग घाम लाग्छ।
अब हेर्नु हामी पुम्दीकोटको बाटोमा, बाटो पनि निकै रमाइलो राम्रो बनाएको छ कास्की सरकार र नेपाल सरकारले, गण्डकी प्रदेशले। मलाई नेपाली खासै आउन्न त बोलीमा थोरै स्पष्ट हुन्न होला, त्यसको लागि मलाई माफ गरिदिनु होला। सरर मोटर गाडीमा ए हेर्नु टुरिस्टहरू पनि आइरहेछ।
फाइनल्ली पुम्दीकोटको महादेव मन्दिरमा आइसक्यौँ हामी।
फाइनली हामी पुम्दीकोट आइयो है।
बवाल भ्यू देखिएको छ अगाडि। यतातिर अलिक कुहिरो लाएर देखिएको छैन। यता हट एयर बेलुन रहेछ। यता हाम्रा ईश्वर दाई, ह्यान्डसम ईश्वर दाई।
र यता हामी यता
अब हामी यहाँबाट यता फुलहरू मस्त फुलिरहेको थियो।
माथि लागियौँ हामी।
कडा रहेछ अरे। म अघिल्लो पालि आउँदा त यो थिएन कि हो,
यो शिवजीको
यो वाला थिएन। उता हिमाल पनि देखिएको छ मजाले, कडा छ कडा। अब हामी मन्दिरतिर
मन्दिरतिर जाँदैछौँ शिवाजीलाई भेट हुन। शिवाजीले आखिर हामीलाई बोलाइसक्नुभयो। 6 वर्षदेखि म आएको थिएन, त्यो फर्स्ट टाइम पनि शिवाजीले अहिले लेख्नु भयो रहेछ, हामीलाई बोलाउनु भयो रहेछ, त्यही भएर आइयो।
नास्ता खाएर आउनु भएको,
नास्ता खाइयो।
नास्ता खाएर दर्शन गर्ने मान्छे टन्नै आइसक्नु भएको रहेछ शनिबार।
गर्न त हामीले धेरै पाप गरिन्छ, पर भोलेनाथले हामीलाई माफ गरिदिन्छन्। भोलेनाथको नाम लिएपछि सबै पाप हराउँछ। पर जति सके कम पाप गर्ने, जति सके राम्रो सोच विचार राख्ने त्यो हुनु पऱ्यो।
गेटमा आइसकेका छौँ हामी।
वाह,
What view. ल अब हामी जुत्ता चप्पल खोलेर आइसकेका छौँ। यता चाहिँ बवाल भ्यू देखिन सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ शिवजीको मूर्ति दामी। यता भ्यू, चारैतिरको भ्यू। आज शनिबार टन्नै मान्छेहरू आउनु रहेछ। अहिले चाहिँ यहाँ म शिवजीको मूर्तिको दाहिने फेरो लगाउँदैछु। दामी छ। यता चारैतिर शिवलिङ्गहरू छन् 108वटा। सर भ्यू हेर्नुहोस्, गजब भ्यू। तलतिर पनि दामी बवाल छ। कस्तो मान्नुभयो हजुरले?
निकै नै राम्रो।
दामी छ है। यहाँ पछाडि देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा शिवजीको ठुलो मूर्ति। ल अब हामी शिवजीमा केही फोटो खिची तल जान्छौँ। यता आकाशतिर उडिरहने हात हल्लाउँदै पुरै दामी छ। आज शनिबार टन्नै भक्तजन आउनुभएको रहेछ। पुरै यहाँ मन्दिर पनि रहेछ एउटा। यता चाहिँ एकजना दाजुले स्टन्ट हान्दै हुनुहुन्छ। कता घिरमन्डी हो के हो थाहा भएन।
डराइ डराइ गरिरहेको छु नि
ए भगवान्, ए जाम जाम जाम।
आफूलाई, कन्फिडेन्ट चाहिँ आएन दाजुमा, त्यही भएर दाजुले
सिलाइ नेपाली प्योर सिलाई खानु पर्ने देखियो, कन्फिडेन्ट भएन अरे। अहिले चाहिँ हामी यो महादेवलाई दोस्रो पटक दाहिने फेरो लगाउँदैछौँ।
बाँकी अब
अब चाहिँ हामी केही बेरमा तल आज हाम्रो के अरे व्हाइट गुम्बा पनि जाऊँ भन्ने कुरो छ।
निस्किन्छौँ फेरि वाइट गुम्बा हामी
आज हाम्रो फुल डे खाली हो, रेस्ट डे।
इन्जोय हो आज। आज घुम्ने, अब भोलि चाहिँ
आज हामी भ्याएसम्म चाहिँ पोखरा घुम्ने हो आज।
पर्सि हामी हाम्रो सेमी फाइनल छ नवलपुरसित, त्यो अब जित्ने हो। अनि त्यसपछि फाइनलमा प्रवेश गरेर राम्रो प्रवेश फाइनलले पनि राम्रो अन्तरले हामीले जित्नुपर्छ यसपालि।
महादेवको आशीर्वादले
च्याम्पियन बनेर जाने हो। धेरैभन्दा धेरै खेलाडी पिएम कप छनौटमा परोस्, त्यो हाम्रो कामना छ। सबले आफ्नो बेस्ट दियोस्, त्यही हो।
त्यही हो। ल दाइ जाऊँ।
अब हामी जाँदैछौँ।
बिदाई।
अब हामी व्हाइट गुम्बा जाँदैछौँ। म र तुलसी अब झर्दैछौँ सिँढीबाट।
मजा भयो, आनन्द भयो यहाँ।
निकै नै आनन्द भयो आज, रमाइलो भयो। यति वर्ष पोखरा आउँदा आएको भयो थियो 6 वर्ष जति, अहिलेसम्म नआएको, तर यसपालि शिवजीले बोलाउनु भयो, निकै नै रमाइलो एक्सपिरियन्स भयो। अब भोलेनाथको कृपा रहोस्।
बागलुङ कालिका जाने कुरो थियो, तर यहाँ शिवजीले बोलाउनु भयो आज।
आज शिवजीले बोलाउनु भयो। अब बागलुङ कालिका आमा थिइन्, पछि भेट्न जाउँला।
अब हामी चाहिँ माथितिर निस्कँदैछौँ महादेवको दर्शनपछि। व्हाइट गुम्बा गेटमा आइसक्यौँ। Welcome to Peace Pagoda. इङ्ग्लिसमा पढ्ने यार दाइ। Hatred is indeed never ceased by hatred in this world. It is terminated by only by loving kindness.
प्रभाव भावले
This is an eternal law. ल फाइनल्ली हामी पिस प्यागोडा आइसकेका छौँ गाइज। Looks amazing. ऊ उहाँ माथि गएर भर्खर आएको हो हामी चाहिँ। अब चाहिँ हामी यता आइसकेका छौँ। हजुर यहाँ फर्स्ट टाइम हो कि पहिला आउनु भएको थियो?
म फर्स्ट टाइम हो यहाँ पनि।
यहाँ फर्स्ट टाइम हो। कस्तो मान्नु हजुर?
ठिकै छ, राम्रो रहेछ, शान्तिफुल जग्गा रहेछ।
ल हामी चाहिँ व्हाइट स्तूपाको छोटो मिठो अवलोकन गरेर अब हामी जाँदैछौँ। कस्तो मान्नु हजुरले?
निकै नै राम्रो राम्रो लागिरहेको। हजुरसँग आज घुम्न अवसर पाइयो, धेरै लाभ उठाइयो आज बाइकको।
बाइक ल्याएको धेरै फाइदा, 2 दिनसम्म।
मलाई त यस्तो घाममा माथि चढ्न धेरै नै गाह्रो हुन्थ्यो होला उकालो। बाइक
पोखराको भ्यू हेर्न सकिन्छ तलतिर। अस्ति नै हामी यो बाटो हिँड्दै आएको थियौँ कि उता उहाँ देखेन अगाडि डन्डा। काम जस्तै कुरा गरेर कुरा जस्तै काम।